हृदयघात भएर नर्भिक अस्पताल भर्ना भएका पूर्वयुवराज पारस शाह अझै खतरामुक्त नभएको अस्पतालले जानकारी दिएको छ। नर्भिक अस्पतालले पत्रकार सम्मेलन गरेर 72 घण्टासम्म खतरामुक्त नभएको जानकारी दिएको हो। सोमबार छातीमा पीडाको महसुस भएपछि अपराह्न 4 बजेर 15 मिनेट जाँदा नर्भिक अस्पताल पुगेका शाहको कोरोनरी एन्जियोग्राम गर्दा उनको मुटुको धमनी पूर्ण रूपमा बन्द रहेको पाइएको नर्भिक अस्पतालले जनाएको छ। अस्पतालले सो अवरोध खुलाउन कोरोनरी एन्जियोप्लास्टी तथा स्टेन्ट प्रत्यारोपण कार्य सोमबार नै सफलतापूर्वक सम्पन्न गरी अहिले पारसलाई सीसीयूमा राखिएको जानकारी दिएको छ। पारसको उपचारमा प्राध्यापक डाक्टर यादवदेव भट्ट लगायत doctor JP Jaiswal, doctor Nagma Shrestha, doctor Santosh Shrestha र एनेस्थेसियोलोजिस्ट डाक्टर प्रज्वल श्रेष्ठको टोली संलग्न रहेको थियो। नर्भिक अस्पतालले पारसको स्वास्थ्य हाल स्थिर रहे तापनि 72 घण्टापछि मात्र उनलाई साधारण क्याबिनमा सार्ने जानकारी गराएको हो। पारस अहिले होसमै भएको र झोल खानेकुरा खाएको डाक्टरहरूले पत्रकारहरूलाई जानकारी दिएका छन्। पारसलाई भएको हृदयघात वंशानुगत भएको बताउँदै उनको मुटुको मुख्य नसा नै बन्द भएको अवस्थामा अस्पताल ल्याएको जानकारी डाक्टरहरूले दिएका छन्। पारस अस्पताल भर्ना भएपछि परिवारका अन्य सदस्य अस्पतालमा उपस्थित भए पनि पूर्व राजा ज्ञानेन्द्र भने राजधानी बाहिर भएकाले फोनमा जानकारी लिइरहेको उपचारमा संलग्न डाक्टरहरूले बताएका छन्। त्यस्तै उनलाई भेट्न मंगलबार राप्रपाका अध्यक्ष कमल थापा पनि नर्भिक अस्पताल पुगेका छन्। थापासँगको भेटमा पारसले आफू ठिकै रहेको प्रतिक्रिया दिएको बताइएको छ। पारसको यो सहित गरेर तेस्रो पटक हृदयघातको उपचार हो। यसअघि दुई पटक उनको मुटुमा स्टन्ट प्रत्यारोपण गरिएको थियो। पहिलो पटक 2063 सालमा हृदयघात भएका पारसको दोस्रो पटक 2072मा हृदयघात भएको थियो।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।